जाने बित्तिकै अब काकाहरूसँग भेट भयो है। कति वर्ष पछाडि भेट भयो क्या काकाहरूसँग। हौ यता यता हेर त, यता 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 आम्मै हाई। म त त्यस्तो खतरनाक हो नि त, म त सब्जी टिपेको नानी खेलाएको यहाँ हेर्नु त। अहिले आज मैले नानी खेलाएको भ्लग बनाइरहेको छु। दसैँ लागिसक्यो भन्ने कुरो छ, खोइ आफूलाई त त्यस्तो केही फिलै छैन साथीहरू। त्यस्तो अब मरिमराउ परिरहेछ आफ्नै अब बोजू होइन, अनि त्यस्तो नराम्रो लाग्यो, त्यही भएर मैले क्यामेरै चलाइनँ कि क्यामेरा लिएर त गएको थिएँ होइन। Welcome back to my another new vlog साथीहरू, सबैजनालाई welcome छ नयाँ भ्लगमा। आज चाहिँ भ्लग बेलुका स्टार्ट गर्दैछु साथीहरू। गर्मी छ अनि नानीसँग हावा खाँदै बसिराखेको देख्न सक्नुहुन्छ। अनि आज चाहिँ बिहानै भ्लग स्टार्ट गर्न पाइनँ, किन भन्दाखेरि म चाहिँ मतलब अब हामी सबै परिवारहरू भर्खरै आइपुगेको साथीहरू है। हाम्रो चाहिँ अस्ति भर्खरै बोजू बित्नु भएको थियो, अनि आज चाहिँ बोजूको बर्खन्तको दिन थियो, अन्तिम दिन, चोखिने दिन है, नुन खोर्सानी तेलहरू चोखिने दिन थियो। हजुर बाबा भ्लग बनाउने अनि के पो भने चोखिने दिन थियो है। अनि सो सबैजना हामी बिहानै गएको थियौँ, बिहान मतलब अब 8:30 बजीतिर गएको थियौँ। अनि भर्खर आइपुगेको क्या साथीहरू, भर्खर आएर अनि बसी मात्रै राखेको छौँ है, भर्खर आधी घन्टा जस्तो भयो होला। सो अनि भ्लग चाहिँ बनाउनु पऱ्यो भनेर क्यामेरा चाहिँ लिएर गएको थिएँ, अनि फेरि हिम्मतै आएन क्या। जाने बित्तिकै अब काकाहरूसँग भेट भयो है, कति वर्ष पछाडि भेट भयो क्या काकाहरूसँग। अनि गफमै व्यस्त भयो, अनि भ्लग बनाउनु पनि कस्तो अप्ठ्यारो लाग्यो नि त। अब त्यस्तो नराम्रो ठाउँमा अब नराम्रो भइरहेको बेलामा अब काकाहरूलाई कति गाह्रो भइरहेको हुन्छ होइन, फुपूहरूलाई बोजूहरूलाई। अनि अब त्यस्तो ठाउँमा अनि भ्लग बनाउनु कस्तो झ्याउ लाग्यो क्या, त्यही भएर अनि बनाइनँ क्या। अनि आज चाहिँ भ्लग नबनाउनु पऱ्यो भनेर सोचेको, फेरि डेली भ्लग हाल्ने आफ्नो अब बानी छ होइन। अनि डेली भ्लग बनाएन भने छटपट छटपट हुन्छ कि यी नानी जस्तै के। बाबाको भ्लग बनाउनु पाएन भने छोरी पनि छटपट छटपट हुन्छ कि के भयो हौ, के भयो छोरी? अनि आमा पनि त भर्खरै खाएको होइन तिमीले? हँ? क्यामेरा माग्छ अब ऊ पनि भ्लगर हुने होला नि त बाबा जस्तै होइन, भ्लगर बन्ने कि के हो? अनि त्यही हो साथीहरू होइन। अब हेरौँ आज अब के के हुन्छ, कस्तो कस्तो हुन्छ। अब हुनु त के हुनु, अब रात परिसक्यो, अब यो बेला के गर्नु भ्लगहरू, अब जे होस् बनाउनु चाहिँ थालिदिइहालेको क्या। टेन्सन भइहाल्छ क्या भ्लग बनाएन भने त लास्टै टेन्सन हुन्छ। यो चाहिँ एउटा भ्लग बनाउनु चाहिँ एउटा हुन्छ नि, एउटा त्यो जाँडरक्सीको जस्तो अब कुलत जस्तो लाग्छ नि, त्यस्तै हुँदो रहेछ क्या यो भ्लगको पनि कुलत लाग्दो रहेछ क्या। बनाएन भने छटपट छटपट हुने। अब यो हेर्नु न, यो यसलाई बोक्दा पनि हुँदैन, नबोक्दा पनि हुँदैन, यसलाई के चाहिँ गर्नु, डुलाइराख्नु पर्ने अरे क्या, गाह्रो हुन्छ नि त डुलाउनलाई त। अनि यहाँ घर अगाडि पो हामी त हावा खाँदै बसिरहेको छौँ। घाम त डुबिसक्यो तर उज्यालै देखिरहेको छ अझै पनि होइन। यसो रमाइलो देखिरहेको छ अनि शीतल पनि भइरहेको छ। अनि हाम्रो चाहिँ अब दसैँ लाग्न आँट्यो, अनि त्यही भएर यहाँ परतिर चाहिँ अब पुरै अब पुराण भइरहेको छ। अनि ग्याङ ग्याङ गङ गङ होइन, राति 10 बजीसम्म अब हल्ला पुरै आउँछ क्या, बिहानदेखि बेलुका 10 बजीसम्म पुरै हल्ला आउँछ। अनि यतिकै छ साथीहरू, अब के भन्ने होइन, जस्ट अब हेरौँ आजको भ्लग कस्तो हुन्छ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
जस्तो भए पनि लाइक गरिदिनु होला है त साथीहरू, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो साथीहरू, अब के भन्ने, अब दसैँ पनि आइसक्यो है, ससुरालीहरू पनि जानुपर्ने छ, तर अब टिका चाहिँ लाउनु हुँदैन। अब ससुरालीमा गएर अब टिका चाहिँ नलगाउँ होला, यसो अब दक्षिणा पाइन्छ भने चाहिँ ठिकै छ भन्ने हो, अब के भन्नु होइन, यस्तै त हो नि। ओइ, के उडेर गयो यार, कत्रो चरा उडेर गएको बे, चरा हो के हो यो? जेसुकै होस् है साथीहरू, अनि त्यस्तै छ हौ साथीहरू। अब के भन्ने, यसलाई खेलाउँदा खेलाउँदै व्यस्त हुन्छु म त है। अनि नखेलाउँ पनि माया लागेर आउँछ, कुटु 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 होइन। उफ उफ उफ, क्यामेरामा आएको नि। ऊ को हो? के छ अङ्कल आन्टी नमस्ते भनेको खोइ, सेवारो भनेको खोइ, हँ? भर्खरै गिली भात बनाएर खुवाएको घिउसँग, बलाए जस्तो छ। ल हेर्नु त साथीहरू, मेरो छोरी यहाँ उभिएको। छोरी आशिका के गरेको? ओइ यता यता छोरी, खालि उभिनु भन्छ, यसरी खुट्टाले मात्रै अडेसा दिएको छु साथीहरू मैले होइन, आफै उभिन्छ, मजाले पो समात्छ त। लु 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 लु, त्यहाँ समात समात हो, लु है, म त समात्दिनँ नि, लु यता यहाँ यहाँ समाती समाती गर्ने। आम्मै क्यामेरा देख्यो अब फेरि नक्कलीले। हेलो गरिदेऊ, के भनेको? आका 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 हुन्न। के भनेको? आ आया के आका के दिन्न दिन्न। आमै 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 मेरो छोरी अरे। हौ यता यता हेर त, यता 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 यता। आमै हाई हाई गरिदेऊ हाई। ल उतै खेल, उतै हो त्यो त। समाति समाति गर हो त्यो, छिटो नखेल्ने। ओह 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 लड्छ है। आमै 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 यस्तो मान्छे। Hi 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 hi. ल यता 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 हेर त, यता यता। भने नसुने आएर न, भने नसुने। यता हेर भनेको। ओइ ल के गरे होला, के गरे? आका ल ल ल ल ल भयो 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 ल। टा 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 गरिदेऊ न। मम्मी के बनाउनु भयो आज भनिदेऊ मामुलाई। मामु के बनायौ भनिदेऊ। आमा चाहिँ मम्मी चाहिँ सब्जी पकाउने अनि बाबा चाहिँ नानीलाई हेर्ने होइन त। यो कीर्तन लास्टै हल्ला गर्ने के यार साथीहरू, रातभरि यस्तै हो क्या। रातभरि त नभनौँ, 10 बजीसम्म। के पकाएको बुढी आज?
आज मैले
गुन्द्रुकको रस हो? के को मासु पकायो फेरि? निउटला। साथीहरू के गर्नु अब रात पर्यो आज चाहिँ, अब बिहान उठेर भ्लग कन्टिन्यू गर्नु पर्ला है साथीहरू। रात पर्यो आज, बर्खन्द गएर आएको है, कतै जान पाइएन, बर्खन्दमै व्यस्त भइयो। फेरि बिहान गएर एकैचोटि 4:30 बजीतिर मात्रै आइयो। देख्न सक्नुहुन्छ खेत अझै हामीले खनिसकेको छैनौँ, 3 ड्याङ मात्रै बनाइराखेको छ भर्खर। अब बिस्तारै खन्नु पर्ला। अब अस्ति खनेर अस्ति रोपिसकेको नि साथीहरू तोरी। हामी अल्छी हुनुको कारण चाहिँ त्यो पनि हो। अस्ति खनेर अस्ति रोपी पनि सकेको थियौँ, अस्ति पानी पऱ्यो नि, 2-3 दिन लगातार पानी परेकोले पुरै डुबान भयो है पानी। अनि 2 दिनसम्म यहाँ दह जमिएको थियो, त्यो पानीले कुहाएर त्यो उयो नै के भन्छ तोरी नै उम्रेन क्या, त्यस्तो छ। अनि यहाँको हामीले घिरौला पनि फ्याँकिदिइसकेको। यहाँको अस्ति मैले सब्जी टिपेको भ्लग बनाएको थिएँ साथीहरू। म त त्यस्तो खतरनाक हो नि त, म त सब्जी टिपेको नानी खेलाएको यहाँ हेर्नु त, अहिले आज मैले नानी खेलाएको भ्लग बनाइरहेको छु त होइन, त्यो हो के। अब मजा आउँछ नि त यस्तो भ्लगहरू बनाउँदाखेरि होइन, होइन छोरी? लु अङ्कल आन्टीलाई बाई बाई गरिदेऊ। बाई बाई सबैजनालाई, अङ्कल आन्टी दादाहरू दिदीहरू कसले हेर्दै हुनुहुन्छ सबैजनाले बाई बाई भनिदेऊ, सबैजनालाई बाई बाई भनिदेऊ छोरी। यता ऊ यता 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 छोरी। ए कुरै नसुन्ने छोरी छे भने नि फेरि खालि बिरालो र कुकुर मात्रै हेर्नु मन पराउँछ किन हो? बाई बाई गरिदेऊ ल। ल फेरि उतै हेरिया। ल साथीहरू अब बिहान उठेर मात्रै कन्टिन्यू गर्छु ल भ्लग है। रात पऱ्यो यार, देख्न सक्नुहुन्छ झमक्कै भयो, घाम डुबिसक्यो। बाई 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 भन्दै छोरी, bye bye.
The next day.
Good morning साथीहरू, आज अर्को बिहान मैले भ्लग सुरु गरिसकेँ साथीहरू। सुरु त के गर्नु, अन्त्य गर्नुलाई भ्लग बनाउँदैछु। अनि दसैँ लागिसक्यो भन्ने कुरो छ, खोइ आफूलाई त त्यस्तो केही फिलै छैन साथीहरू। जस्तो बचपनमा मजा आउँथ्यो नि, अब चाहिँ पिङ खेल्नु जाने हो, अब टन्नै मासु भात खाने हो, अनि त्यहाँबाट हुन्छ नि अब दक्षिणा टिका लाएर दक्षिणा पाएकोले त्यो ठ्याङठ्याङे बन्दुक किन्ने हो, गुच्चा किन्ने हो, रेस्लिङ फोटो किन्ने हो भन्ने त्यस्तो फिलै छैन आजभोलि। गयो अब त्यो बचपनको अब बालापनको उमेरहरू, त्यस्तो रमाइलो दिनहरू गए अब होइन। अब अहिले त टेन्सन, अब ससुराली जानुपर्ने, काकाकोमा जानुपर्ने, ठुलो बुवाकोमा जानुपर्ने, कता जानुपर्ने, के गर्नुपर्ने, त्यो टेन्सन अहिले दिमागमा। अनि दसैँ लागेको केही फिल लागेको छैन भन्दाखेरि यहाँ कहिले कहिले अब यहाँ परतिर पुराण हुँदैछ होइन, अहिले पनि सुनिराख्नु भएको होला। यहाँ अहिले चाहिँ भजन सजन के के बजाउँदैछ, भजन होइन के के बोल्दैछ होइन।
अघि भर्खरसम्म चाहिँ त्यो दसैँको धुन बजाइरहेको थियो क्या, अनि त्यति त्यो सुन्दाखेरि चाहिँ अलिकति फिल आउने, नत्र त दसैँ लागेको छ जस्तो कुनै फिलै छैन। गाउँतिर कतै केही छैन, पिङसिङ केही छैन, आफ्नो आफ्नो धुनमा छन् सबैजना क्या। अनि त्यही हो साथीहरू। अनि हिजो चाहिँ अब भ्लग राम्रो बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि हिजो फेरि हाम्रो बोजूको अन्तिम काम रहेछ, मतलब हुन्छ नि अब बर्खन्त रहेछ होइन। म त अब थाहा नै थिएन, थाहा थिएन भन्दा पनि थाहा त थियो, तर मैले बिर्सेको रहेछु कि हिजो त 18 गते हो भनेर। अनि हिजो गइयो, अब बिहानै गइयो चुले निम्तो भनौँ न, अब हाम्रै घरभित्र आफ्नो मान्छेहरू, अनि गइयो बिहानै गइयो। अनि फेरि आउनु पनि अलिक लेट लेट आइयो होइन। अनि लेट आएर भ्लग सुरु गरेको थिएँ, अनि फेरि भ्लग एन्ड गर्नै पाइनँ। सो त्यही भएर अनि अहिले एन्ड गर्न आँटेको होइन। अनि त्यही हो, अब धेरै वर्ष पछाडि काका बडाउहरू सबै भेट्दा थिएँ, अनि फुपूहरू तुम्माहरू सबै, अनि बाजे बोजूहरू धेरैजनालाई हाम्रो अब भेट भएको थियो होइन। अनि त्यो बेलामा अब त्यो भ्लग बनाउनु अब फेरि कस्तो लाग्यो भने अब त्यस्तो अब मरिमराउ परिरहेछ आफ्नै अब बोजू होइन, अनि त्यसो नराम्रो लाग्यो। त्यही भएर मैले क्यामेरै चलाइनँ कि, क्यामेरा लिएर त गएको थिएँ होइन। जाँदाखेरि सिटी सफरीमा जाँदै जाँदै अब भ्लगहरू पनि बनाउँदै गएको थिएँ। फेरि त्यो अब सबै मैले डिलिट हानिदिएँ क्या, नरमाइलो लाग्यो। भोलि पर्सि अब काकाहरूले पनि हेर्नुहुन्छ नि त, अनि काकाहरूले हेर्दाखेरि यस्तो यस्तो गर्दो रहेछ यसले भन्ने हुन्छ। अनि अब भन्नु त केही पनि हुँदैन, तर नराम्रो लाग्यो। त्यही भएर अनि मैले अनि त्यही हो डिलिट हान्दै अनि अब यस्तो टाइपको भ्लग भयो। अब एनिवे के छैन, आज चाहिँ म अब यो भ्लग चाहिँ यहीँनिर इन्ड गर्छु होइन। आगामी दिन अब आउँछ साथीहरू राम्रो राम्रो होइन, सधैँ राम्रो राम्रो भ्लग पनि दिन सकिँदैन नि त। अनि आउँछ राम्रो राम्रो भ्लगहरू पनि आउँछ, हेर्दै गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गरेर बस्नु होला साथीहरू होइन, सपोर्ट गर्नु होला। सो त्यही नै हो, अब आजको लागि चाहिँ यति नै। Thanks for watching भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भ्लगको साथमा उपस्थित हुनेछु है त। Thanks for watching, bye bye.